सरस्वती प्रसाद दुर्गादेवी रिजाल प्रतिष्ठानले एक कार्यक्रमको आयोजना गरेर संस्कृतिविद तथा साहित्य प्राज्ञ तिल विक्रम नेम्वाङ बैरागी काइला र शिक्षासेवी प्रेम प्रसाद न्यौपानेलाई नगद सहित सम्मान गरेको छ। ऋषिका ब्याङ्केटमा भएको सरस्वती प्रसाद दुर्गादेवी रिजाल प्रतिष्ठानको आयोजनामा राष्ट्रिय भाषा तथा शिक्षा पुरस्कार 2081 समर्पण समारोहमा संस्कृति तथा साहित्यको क्षेत्रमा गरेको योगदानको मूल्याङ्कन गर्दै वरिष्ठ कवि बैरागी काइलालाई 51,000 र इटहरीमा रहेर लामो समयदेखि शिक्षाको क्षेत्रमा गरेको योगदानको कदर गर्दै प्रेमप्रसाद न्यौपानेलाई नगद 25,000 प्रतिष्ठान सहित कार्यक्रमका प्रमुख अतिथि कोशी प्रदेश प्रमुख परशुराम खापुङले र प्रतिष्ठानका परिवारले दोसल्ला ओढाई प्रमाणपत्रले सम्मान गर्दै प्रदेश प्रमुखले यो रिजाल परिवारले प्रतिष्ठान मार्फत स्रष्टा तथा शिक्षा क्षेत्रका व्यक्तिलाई सम्मान गर्ने कार्य उदाहरणीय रहेको र राम्रो काम गर्ने समाजले सम्झनुपर्छ, यस्ता कार्यलाई निरन्तरता दिन आग्रह गर्दै सम्मानितलाई बधाई व्यक्त गरेका छन्।
आज सम्मानित हुनुहुने प्रसिद्ध कवि बैरागी काइलाको सुख, सुस्वास्थ्य, दीर्घ जीवनको निम्ति शुभकामना व्यक्त गर्दछु। साथै अर्का शिक्षाप्रेमी न्यौपानेजीको पनि सुख, समृद्धि, सुस्वास्थ्यको कामना गर्न चाहन्छु। उहाँहरूले यो देशलाई जति योगदान गर्नुभएको छ, जति उहाँले देशको निम्ति, समाजको निम्ति काम गर्नुभएको छ, त्यो यो देशलाई उहाँहरूले ठुलो योगदान दिनुभएको छ। त्यस्ता व्यक्तित्वहरूलाई प्रतिष्ठानले सम्मान गरेर समाजलाई एउटा सन्देश दिन खोजेको छ कि राम्रो र असल काम गर्नेहरूलाई समाजले सदा सम्झनुपर्छ र उहाँको पुस्ताले गरेको काम हामीले अरू सिक्दै जानुपर्दछ भन्ने प्रतिष्ठानले सन्देश दिएको मैले ठानेको छु। त्यसको निम्ति पनि प्रतिष्ठानप्रति आभार व्यक्त गर्दै म धन्यवाद दिन चाहन्छु।
प्रतिष्ठानले विगतका वर्षमा पनि सामाजिक कला, साहित्य, शिक्षाका क्षेत्रमा महत्त्वपूर्ण योगदान गरेका व्यक्तित्वहरूलाई सम्मान तथा अभिनन्दन गर्दै आएको प्रतिष्ठानका महासचिव भैरव प्रसाद रिजालले बताएका छन्।
राष्ट्रिय हित र राष्ट्रको पहिचान र सामाजिक रूपान्तरणमा आफ्नो योगदान दिने राष्ट्रसेवकलाई सम्मान पत्र र पुरस्कारद्वारा अभिनन्दित गर्ने प्रतिष्ठानको मूल उद्देश्यलाई मूर्त रूप दिँदै विक्रम सम्वत 2081 सालका लागि पुरस्कार छनौट समितिका संयोजक प्राध्यापक डाक्टर बद्री विशाल पोखरेल र समितिका सदस्यहरूको सिफारिसलाई प्रतिष्ठानले अनुमोदन गर्दै आजको यस सम्मान एवं पुरस्कार समर्पण समारोहमा अत्यन्त गर्मीका बावजुद पनि हामीहरूलाई हौसला प्रदान गर्न यहाँ उपस्थित हाम्रा अभिभावक श्रद्धेय प्रदेश प्रमुख माननीय परशुराम खापुङज्यू एवं सबै आदरणीय महानुभावहरूप्रति आभार प्रकट गर्दै आज सम्मानित हुने प्राज्ञ कवि एवं वरिष्ठ साहित्यकार बैरागी काइलाज्यू, शिक्षासेवी श्री प्रेम प्रसाद न्यौपानेज्यूलाई बधाई एवं शुभकामना ज्ञापन गर्दै पुनः एकचोटि यहाँहरू सबैको स्वागत अभिवादन गर्दै।
प्रतिष्ठानका अध्यक्ष विश्व रिजालको अध्यक्षतामा भएको अभिनन्दन तथा सम्मान कार्यक्रममा पूर्व भूमि सुधार मन्त्री रामकुमार सुब्बा, प्रदेशसभा सदस्य रोहित कार्की, नागरिक समाज इटहरीकी अध्यक्ष बालिका खड्का भट्टराई र पुरस्कार छनौट समितिका निर्णायक संयोजक बद्री विशाल पोखरेल, राजु केसी, विवश पोखरेल लगायतका अतिथिहरूको उपस्थिति रहेको थियो।